सबैलाई मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण। म चाहिँ एक दुईवटा कुरा समसामयिक कुरामा आज अहिले बोल्न गइरहेको छु। मलाई चाहिँ दुई चारवटा कुरामा चित्त बुझेको छैन। यो सरकारको आँखा अहिलेसम्म पुगेको छ कि छैन त्यो पनि थाहा छैन मलाई। नेपाल सरकार, परराष्ट्र मन्त्रालय, राहदानी विभाग स्पेसल्ली भन्दैछु है म। नेपाल सरकार, परराष्ट्र मन्त्रालय, राहदानी विभागमा कूटनीतिक राहदानी लिएका यानि कि रेड पासपोर्ट, रातो पासपोर्ट लिएका सबैको पासपोर्ट जफत गर्नुपर्छ। अब यी भाग्न सक्छन्, कोही अब मिडिया कर्मी भन्दै दुनियाँ कूटनैतिक राहदानी प्रयोग गरेर दुनियाँलाई धम्क्याउँदै पैसा असुल्ने यस्ता पनि मान्छे प्रवृत्तिका मान्छेहरू छन्। अब म नाम भन्दिनँ तिनीहरूको, धेरै छन् ती, एकजना दुईजना मात्रै होइन। यी काङ्ग्रेस, एमाले, माओवादीले यस्ता आफ्ना आसेपासेलाई बाँडेका कूटनीतिक राहदानीका पासपोर्टहरू धेरै छन्। यसमा तथ्याङ्क होला, इन्ट्री होला, काहीँ राखेको होला, काहीँ न काहीँ त रजिस्टर भएको होला। प्लिज यिनीहरूलाई यो रातो राहदानी अनावश्यक रूपमा वितरण गरिएका रातो राहदानीका पासपोर्टहरू सबै जफत गर्न म नेपाल सरकार, परराष्ट्र मन्त्रालय, राहदानी विभागलाई हार्दिक अनुरोध गर्दछु। किनभनेदेखि राहदानी कसले बोक्ने? पत्रकारले? पत्रकारले राहदानी बोकेर कूटनीतिक चाल चल्छ? यो प्रश्नको उत्तर छ परराष्ट्र मन्त्रालयमा, राहदानी विभागमा यो प्रश्नको उत्तर छ? होइन भनेदेखि कूटनीतिक नियोगमा जाने राजनेता, राष्ट्र नेताहरू, सांसदहरूलाई दिइँदै आएको त्यो मैले भन्न खोजेको होइन कि सबैलाई नदिनु भन्ने होइन, दिनुपर्छ। तर के भनेदेखि जसले चाहिँ कूटनीतिक राहदानीको दुरुपयोग, ऊ कुनै पदमा पनि छैन, ऊ नेता पनि होइन, केही पनि होइन, खालि एउटा पत्रकार भएको भरमा दुनियाँलाई धम्क्याएर त्रासदी फैलाएर पैसा असुल्ने, चन्दा आतङ्क गर्ने यस्ता मान्छेहरूलाई, यस्ता कुख्यात यी भ्रष्टहरू हुन् क्या। यी त रातो राहदानी प्रयोग गरेर जनता धम्क्याउने भनेको कुख्यात भ्रष्टमा पर्छन् तिनीहरू। तिनीहरूको एक एक गरेर डिटेल लिएर परराष्ट्र मन्त्रालय, राहदानी विभागले चाहिँ पासपोर्ट जफत गरोस्। बरु उसलाई चाहिन्छ भनेदेखि नेपाली नागरिकले जुन पासपोर्ट पाउँछन् अहिले त्यही पासपोर्ट दियोस्, त्यसबाट नि विदेश जान त पाउँछ होला। अहिले म यो एउटा कुरो भने, अब अर्को कुरो चाहिँ के भनेदेखि सुदन गुरुङलाई निकालेर के चाहिँ गर्न खोजेको? सुदन गुरुङले एकैचोटि के अरे कमाएर मन्त्री पदमा भएर चाहिँ सेयर किनेको हो कि अगाडिदेखि नै सेयर किनेको थियो? यो भतुवाहरूलाई थाहा छैन यति कुरो? साला भतुवाहरू काम पाउँदैनन् अनि मिडिया ट्रायल गरेर दुनियाँलाई दुःख दिएको छ, रोइलो गरेको छ, उपद्रव गरेको छ। अब 12 गते आउन 2 दिन बाँकी छ है भतुवाहरू, 2 दिन, 2 दिनमा सरकार ढालेर हेर्लास् तिमीहरूलाई। 2 दिन, तिमीहरूको 2 दिन आउँदैछ। 12 गते, आज 10 गते हो, भोलि 12 गते। 12 गतेको दिन तिमीहरूले सरकार ढाल्नै पर्छ। ढाल्न सकेन भने साला तिमीहरूको मुखमा गला फुट्ने गरी हान्छन् है जनताले। अब 2 दिन बाँकी छ, 2 दिनभित्रमा जे जे गर्नु छ गर्नु। ल श्रोताहरू, मैले भन्दा भन्दै धेरै भने होला, कतिलाई बित्न सक्छ, कतिलाई राम्रो पनि लाग्यो होला। ज्या राम्रो नराम्रो जस्तो कमेन्ट आए पनि म स्वीकार गर्दछु। हजुरहरूले मेरो भिडियो पुरा हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद दिँदै अहिलेलाई मलाई बिदा दिनुहोला। हवस् त,